नेतृत्व पनि नेपाली काङ्ग्रेसले गरेर जनताको मुहार फेर्नुपर्छ भन्ने मेरो नारा रहनेछ। त्यही मध्येको एउटा पात्र हामीलाई नेपाली काङ्ग्रेसको जो आर्थिक हिसाबमा सबल व्यक्तित्व छ, आज सबैले ठुलो उद्योगपति भनेर चिनेका छन्। कसै कसैले यहाँ हामीलाई हाम्रो आदरणीय केन्द्रीय सदस्य हो, अरबपतिलाई चुनाव लडाछन् भनेको भन्दछन्। म दुईटा कुरा स्वीकार्न सक्छु कि उहाँ आर्थिक विज्ञ हो, जनताको जीवनस्तर कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा उहाँलाई सारा उहाँसँग योजना छ, रोजगारका योजना छ। त्यसकारण हाम्रो नेता आफै सक्षम छ आर्थिक आन्दोलनका लागि। यो आन्दोलनको पात्र हो, यो पात्रलाई सबैले रुख चिन्हमा मत हालेर हामीलाई मङ्सिर 4 गते सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै मेरा भनाइहरू टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद प्रदेश सभा सदस्य उम्मेदवार श्री विश्वप्रेम पाठकज्यू। यो बिचमा हामीलाई यहाँका स्थानीयवासीहरूका पनि केही कुराहरू रहेको हामीलाई जानकारी हुन आएको छ। कृपया यहाँको विषयवस्तुको बारेमा
अब त केही हुन्छ कि भन्ने एउटा आशा, एउटा भरोसा को सङ्केत देखिएका छन् भने अर्कोतर्फ तपाईँहरू आउनुहुन्छ खालि चुनावको बेलामा, खै 5 वर्षमा पनि केही पनि भएन होइन भन्ने प्रश्न पनि देखिन्छन्, तेर्सिन्छन्। हो, अब म चाहिँ त यही 5 वर्षमा किन भएन त भन्ने कुराको प्रश्नको जवाब खोज्दाखेरि होइन, 5 वर्ष अगाडि प्रतिनिधि सभामा कसलाई जिताएर पठाउनु भयो भन्ने कुराको जवाब पनि खोज्नुहोस् होइन। होइन, प्रदेश सभामा कसलाई जिताएर पठाउनु भयो त्यसको जवाब पनि खोज्नुहोस् र त्यसपछि सबले ती मान्छेलाई यहाँ उभ्याएर घेरेर यो प्रश्न तेर्साउनुहोस् होइन। विश्वप्रेम पाठकजी जस्तो मान्छेलाई चाहिँ हराउने, म त पहिलोचोटि आएको हुँ होइन। तपाईँले डाँडा पारी भने पनि म 40 वर्षदेखि यसकै सेरोफेरोमा घुमिरहेको छु, पछाडिबाट पिरिरहेको थिएँ कि है। नवलपरासीमै म 40 वर्षदेखि लागिरहेको छु, विकासकै यात्रामा लागिरहेको छु। मैले जानेको भने पनि विकासै हो र यहाँ पनि अहिले विकासहरू नभएका होइनन् है। आजै मैले घुम्ने क्रममा देखेँ होइन, धेरै कुराहरू भइरहेछन्। ऊ भाइले चाहिँ नि स्कुलको उहाँ चाहिँ नि अध्यक्ष हुँदाखेरि मलाई देखाउनु भयो, बडा एकदम गर्वका साथ, हामीलाई पनि गर्व लाग्यो। अरू पनि धेरै कुराहरू, तर विकास भनेको एउटा एकीकृत, एकअर्कासँग जोडिएको एउटा व्यवस्थित प्रणाली हो। त्यो भनेको तदर्थवादमा आधारित विकास हुँदैन। तदर्थवाद भनेको कस्तो भने मनमा लाए जस्तो होइन, जुन बेलामा जसको दबाब पर्यो उसले भने जस्तो ठ्याक्क गरिदिने होइन, जसले चाहिँ जसको आवाज पुग्न सकेन त्यसको कुरा, त्यसका आवश्यकताहरू, ती चाहनाहरू।
गर्दिनको लागि पहल होस् भन्ने कुरा होस्। अन्दाजे 3 किलोमिटरको कच्ची बाटोलाई कालो पत्रे गर्नको लागि पहल होस् र सिँचाइ कुलाको बाँध 2 किलोमिटर पक्की गर्न पहल होस् र सिँचाइको कुलो यहाँ माथि जुन छ त्यो सबै भत्काएर लैदियो छ बाढीले र यहाँ तटबन्धनको पनि आवश्यकता परेको छ, किन भन्दाखेरि यो गाउँ सबै अब बगाएर कुनै पनि किसिमको लाल पूर्जा विहीन भएको हुनाले सधैँभरि लाल पूर्जा विहीन भएकाहरूलाई लाल पूर्जाको व्यवस्था होस् भन्न चाहन्छु। र।
राखिदिनुको लागि म आदरणीय शिक्षक, पूर्व शिक्षक श्री सुखप्रसाद ढकालज्यूलाई म अनुरोध गर्न चाहन्छु। यो वार्ड नम्बर 10 बिर्तामा रहेका समस्या सवालका बारेमा।